दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। आज 14 गते आजको संवादमा हामी चाहिँ नि पूर्व चाहिँ नि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको बारेमा संवाद गर्नेछौँ। अहिले उहाँको विषय लिएर चौतर्फीमा विरोध हुन थालेको छ, झडपसम्म भएका छन् घटनाक्रम। कुलमान घिसिङको बहिर्गमनलाई कसैले पनि मन पराएका छैनन्, तर सरकारले यो घटनाक्रम किन अगाडि सार्यो त भन्ने प्रश्न गम्भीर बनेको छ। उनको ठाउँमा चाहिँ हितेन्द्रदेव शाक्य नियुक्त गरिएको छ, जो चाहिँ नि केपी ओलीका नजिकका मान्छेले चाहिँ व्याख्या भएको छ। अझ भन्नुपर्दा उहाँकै साला हुन् भन्ने पनि सम्भवको चाहिँ संवाद चल्न थालेको छ। अहिले सडकमा हेर्ने भने कैयौँ प्रश्न चाहिँ सत्ताधारीमाथि उठिरहेका छन्। आफ्नै शाखा सन्तानलाई चाहिँ नि भर्ती केन्द्र बनायो भन्दै गर्दाखेरि फेरि चाहिँ अर्को घटना घटिएको छ। यस्ता खालका घटनाक्रम नेताहरू किन गर्छन् एकपछि अर्को? अझ हामी यो संवाद गर्दैछौँ पूर्व सन्ध्यामा 15 गते चाहिँ नि विभिन्न पार्टी दलहरूले चाहिँ नि आन्दोलनको घोषणा गरेका छन्, यसको विरुद्धमा पनि, गणतन्त्रको विरुद्धमा, र गणतन्त्रको पक्षहरूले पनि चाहिँ काठमाडौँमा चाहिँ भेला गर्ने भन्ने, प्रदर्शन गर्ने भन्ने घोषणा गरिसक्नु भएको छ। यसको पूर्व सन्ध्यामा यस खालको निर्णय सरकारको लागि कतिको फलदायी हुन सक्छ? पछिल्लो समय राजतन्त्रको बारेमा उकालत गर्ने जत्थाहरू सङ्ख्याहरू बढ्दै गएको छ। किन बढ्दै गयो भन्ने पाठमा समीक्षा बहस कहाँनिर हामी सुक्यौँ भन्नुपर्ने ठाउँमा चाहिँ नि जसलाई सारा नेपालले मन पराएको राम्रो कर्मचारी, प्रतिष्ठित कर्मचारीलाई यसरी बहिर्गमन गर्दाखेरि यसको क्षति कसले बेहोर्नुपर्छ? या ठिकै गर्यो काङ्ग्रेसले कसरी हेरिरहेको छ? किनकि काङ्ग्रेस पनि सरकारमा छ, काङ्ग्रेसका नेताहरू के भन्छन्, यो कदम ठिक हो सरकारको या ठिक होइन? र अबको बन्ने राजनीतिक समीकरण बदलाव कस्तो रहला त? किनकि सडकमा कैयौँ मान्छेहरू चाहिँ नि 15 गतिको लागि सडकमा आउँदैछन् यो व्यवस्था विरुद्ध, नेताहरूको विरुद्धमा भनेर चाहिँ जुन खालको चाहिँ दुर्गा प्रसाई लगायतका चाहिँ राजावादी अभियन्ताहरूले चाहिँ जुन खालको सभा गर्दैछन्, त्यसै गरी गणतन्त्रवादीले सभा गर्दैछन्, यसले देशलाई कतातिर लान्छ त? कसरी हेरेको छ काङ्ग्रेसले नजिकबाट? यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रममा आजका तिथि अर्थात् नेपाली काङ्ग्रेस नेता बाबुराम आचार्य जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो संवाद तपाईँले आज सुरुवात गर्दैछु कुलमान घिसिङ। कुलमान घिसिङ अत्याधिक रुचाएका, तर यो सरकार निर्माण भए ताकादेखि निकै नै चाहिँ नि शक्ति सङ्घर्षबीच लडाइँ परेका कुलमान घिसिङ अन्तत उनको 4 महिना बाँकी रहँदै उनलाई बहिर्गमन गरियो, अपमानित गरियो भनौँ। जनताले हेर्ने हो भने उनलाई पुरस्कृत गर्नुपर्छ भन्ने सम्मान गरेको व्यक्तित्वलाई चाहिँ अहिले सडकमा आएका छन् जनता। तर यो सरकारले, तपाईँको सरकारले भनौँ, तपाईँहरू चाहिँ सत्तामा हुनुहुन्छ, 4 महिना अगावै चाहिँ बहिर्गमन गरेको छ। यो कदमलाई तपाईँहरूले ठिक लिनुभएको छ? तपाईँहरूको सत्ता समीकरणमा धन्न त यो कदम चालिएको तपाईँहरूलाई ठिकै लागेको होला, त्यही पनि मैले तपाईँलाई सोधेँ, ठिक लागेको छ तपाईँलाई?
होइन, कुलमान घिसिङजीलाई त्यसरी सरकारले अब मन्त्री परिषदको बैठकै राखेर त्यसरी निलम्बन गर्नु भनेको अब अहिलेसम्मको मलाई लाग्छ सबैभन्दा शक्तिशाली सरकार भन्छु काङ्ग्रेस एमाले सरकारलाई। म सङ्ख्या मात्रै हेर्दिनँ क्या म, किन विचार हेर्दा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको विचार भनेको नि मलाई लाग्छ 90% भन्दा बढी छ देशमा। त्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेका पछाडि धेरै जनताहरू हुनुहुन्छ। ती भावना बोकेका जनताहरूको चाहिँ प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले को चाहिँ एउटा चाहिँ संयुक्त सरकारले त्यसरी एउटा जनताको मन जितेको एउटा कर्मचारीलाई, म त सामान्य कर्मचारी मात्रै हो, व्यवस्थापक होइन, त्यस्तो मान्छेलाई त्यसरी निकाल्नु भनेको, उहाँलाई चाहिँ यसरी दुःख दिनु भनेको त्यो अत्यन्तै दुःखदायी छ, त्यो गलत छ। हेर्नुहोस्, त्यसलाई अब जोसुकैले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ जस्तोसुकै दबाब दिए पनि त्यसको समर्थन गर्न हामी सक्दैनौँ।
अब चाहिँ नि अहिले आएका पात्र भनौँ, कार्यकारी चाहिँ नि निर्देशक हितेन्द्रदेव शाक्य भनेका चाहिँ नि केपी शर्मा ओलीका चाहिँ नि साला भन्ने चाहिँ नि व्याख्या भइरहेको छ। अब यसमा चाहिँ आफ्नै मान्छे भर्ती केन्द्र गर्नको लागि चाहिँ जुन खालको आक्षेप तपाईँहरूलाई लाग्थ्यो, जनताले लगाउँथे, त्यही पदपूर्तिको लागि चाहिँ मात्रै ल्याउनु भयो हो कि चाहिँ अहिले ल्याउनु पर्ने ठ्याक्कै कारण के र कुलमानलाई चाहिँ हटाउनु पर्ने कारण के हो ठ्याक्कै?
होइन, म त्यतातिर जान्न। अब त्यो केपी शर्मा ओलीको सालो भन्ने आएको छ, त्यो सालो हो भने गलत हो। तर त्योभन्दा पनि अगाडि कुलमान घिसिङको जुन 3-4-5 महिनाको टाइम थियो होइन, त्यो समय अब यत्रो लोड सेडिङ अन्त्य गर्नेमा उहाँको प्रधान भूमिका छ। त्यसमा हामी भन्नुपर्छ, जनताले हेर्नुहोस्, कार्यकर्ताले नेताले सबले भन्नुपर्छ। हेर्नुहोस्, अब काङ्ग्रेसलाई चाहिँ अब एउटा राम्रो मान्छेलाई राम्रो भन्न चाहिँ नेपाली काङ्ग्रेस भएको कारणले हामीलाई चाहिँ के छ भनेदेखि चाहिँ त्यो बन्दै छैन। हेर्नुहोस्, अब उहाँले जुन लिडरसिप गर्नुभएको थियो त्यो बेलामा अब नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ मलाई लाग्छ यसमा समर्थन गरेका छैन।
प्रधानमन्त्रीज्यूको चाहिँ एउटा इन्ट्रेस्ट पहिलेदेखि नै कुलमान घिसिङको पक्षमा थिएन होइन। उहाँहरू एमाले, नेकपा एमाले पहिलेदेखि नै तपाईँको के छ भनेदेखि चाहिँ कुलमानको सपोर्ट गर्नुभएको थिएन। उहाँलाई पहिले योचोटि योभन्दा अगाडि प्राइम मिनिस्टर हुँदा पनि हटाउन खोज्नु भएको थियो होइन। त्यो विवाद भएर, त्यही विवाद भएरै उहाँले हटाउन सक्नु भएको थिएन। योचोटि के भयो भने नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने आदरणीय मन्त्री दीपक खड्कालाई चाहिँ मोहरा बनाउनु भयो केपी शर्मा ओलीज्यूले होइन। उहाँको भित्री इन्ट्रेस्ट चाहिँ मेरो विचारमा उहाँ त्यस्तो विघ्न नराम्रो एकदम मान्छे हो जस्तो लाग्दैन मलाई होइन। अब चाहिँ तर प्रधानमन्त्रीको चाहिँ एउटा आन्तरिक प्रेसर हुन्छ कतिपय कुराहरू, त्यो हामीले देख्दैनौँ पनि, हामीलाई पनि कतिपय कुरो थाहा हुँदैन, त्यति हो हेर्नुहोस्।
मान्न बाध्य भयो दीपक खड्का भन्ने तपाईँको बुझाइ हो।
र अर्को हितेन्द्र शाक्यको कुरो चाहिँ फरक कुरा हो। अब अर्को एबिसिडी जो आए पनि त्यसमा समस्या भएन, तर 3-4 महिना 5 महिना पर्खेपछि उहाँ हितेन्द्र शाक्यलाई राखे भए पनि वा अरू कसका आफन्तहरू छन्, क्षमतावान छन् भने ल्याउँदा के यो प्रधानमन्त्रीजीको इगो हो हेर्नुहोस्, केपी शर्मा ओलीजीको इगो हो।
त्यो त बाध्यता आइ किन पऱ्यो भन्नु खोज्यो, बाध्यता किन आइपऱ्यो त भन्नु खोज्यो कि मात्रै 4 महिना बाँकी थियो नि, 4 महिना पर्ख्यो भने हुन्थ्यो नि।
4 महिनाको लागि त्यो 3-4 महिना 5 महिनाको लागि त्यसरी एउटा राम्रो व्यवस्थापकलाई हटाएपछि राम्रो काम गर्ने चाहिँ व्यवस्थापक कर्मचारीहरूलाई के हुन्छ भने मनोबल घट्छ हेर्नुहोस्। भोलि काम गर्दा राम्रो काम गर्दाखेरि हामीलाई चाहिँ अब एउटा हटाइन्छ, हामीलाई कारवाही हुन्छ भन्ने भएर उहाँहरू नेताको चाकरी गर्न लाग्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि राइट म्यानलाई चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ सबै पार्टीले सबै जनताले चाहिँ पुरस्कृत गर्नुपर्छ। त्यो पुरस्कृत गर्नुपर्ने ठाउँमा उहाँलाई अपमानित गर्न खोजियो। तर मलाई लाग्छ कुलमान घिसिङ एउटा बोल्ड म्यानेजर हो। अब उहाँले अदालतमा मुद्दा हाल्नुहुन्छ होला एउटा त्यो उहाँलाई मैले हिजो कुरा भएको थियो मेरो पनि, त्यो मन्त्रालयबाट आधिकारिक लेटर आएपछि म निवेदन हाल्छु त्यहाँ अदालतमा भन्ने कुरो गर्नुभएको थियो। त्यो बेलामा अदालतले कुनै निर्णय गर्ला, मेरो विचारमा स्टे अर्डर जारी हुन्छ होइन। अब 3-4 महिनाको लागि, तर मैले यति मात्रै भनेको स्टे अर्डर जारी हुने, यो राख्ने ऊ राख्ने भन्ने कुरा भन्दा पनि के चाहिँ महत्त्वपूर्ण कुरा हो भनेदेखि तपाईँको चाहिँ एउटा असल म्यानेजरलाई, एउटा केही काम गर्न खोजेको म्यानेजरलाई, अब त्यो भन्ने खोजेको कुलमान सबै गुणले परिपूर्ण भगवानै हुन् भन्ने खोजेको होइन। फेरि हेर्नुहोस्, यो फेरि गलत हो भाष्य यो। तर के हो भने उनले जुन मेन काम गर्नुपर्ने, मुख्य काम गर्नुपर्ने थियो जनतालाई बत्ती दिने, त्यो काम गर्नुभयो होइन, त्यो काम गर्नुभयो।
तर धेरै मध्ये राम्रो त देखिया हुन् नि, यो त सत्य हो नि त भन्नु खोजेँ।
त्यस्तो काम गर्ने मान्छेलाई चाहिँ तपाईँको के छ भने त्यसरी अपदस्थ गर्नु, हटाउनु भनेको चाहिँ त्यो राम्रो होइन।
अब यो सरकार बनेदेखि सुरुवातदेखि नै कुलमानसँग चाहिँ नि प्रधानमन्त्री लगायत मन्त्रीको चाहिँ लडाइँ सुरुवात भइसकेको थियो। कुलमानले चाहिँ नि जति रकम चाहिँ उठेको छैन त्यो उठाउनुपर्छ उद्योगहरूको, नभएपछि उहाँहरूको लाइन काटेर भने उठाउनुपर्छ भन्ने एक खालको अडान। सरकारको के थियो भने जसै पनि लाइन जोड, उठाउने काम हाम्रो भनेर आजसम्म उठाएको पनि छैन, 8 महिना भयो। अब जनताले पनि के भनिरहेका थिए भने खबरदारी गरिरहेका थिए, पटक पटक खबरदारी के गरिरहेका थिए भने कुलमानलाई हटाउनु मिल्दैन। अब त्यसो भए जनता चाहिँ नि कुलमानको पक्षमा देखिए अहिले पनि सडकमा छन्। सरकार आफ्नै अडानमा चाहिँ नि सरकार जनताको कुरा पनि नसुनेर स्वेच्छाचारी ढङ्गले सर्वसत्तावाद भन्ने चाहिँ नि हिजो चाहिँ नि सदनमा शक्ति बस्नेतले बोल्दै हुनुहुन्थ्यो। त्यसो भए अहिलेको सरकार सर्वसत्तावादमा चलिरहेछ, स्वेच्छाचारीमा चलिरहेछ, निरङ्कुशतामा चलिरहेछ।
होइन। यसमा यस्तो छ, यसमा शक्ति बस्नेतले प्रचण्डले बोलेको कुरो महत्त्व रहँदैन, किनभने उहाँ त प्रमुख प्रतिपक्षी दल हो। उहाँले कुलमानलाई घटाएको चाहिँ इस्यु खोजेर चाहिँ उहाँले सरकारको विरोध गर्न खोज्नु भएको हुनसक्छ होइन, इस्यु भेट्नु भएको छैन उहाँहरूले।
एउटा सन्दर्भ मात्र मैले जोडेँ, तर सत्य त यही हो नि भन्नु खोजेँ।
त्यो तर के छ भनेदेखि चाहिँ तर तपाईँको चाहिँ अब त्यो जुन कुलमानलाई हटाएको कुरो मात्रै जोड्ने मिले हेर्नुहोस् होइन। जस्तै शक्ति बस्नेतले वा पुष्पकमल दाहालले बोल्नु भएको कुरालाई प्रधान रूपमा त्यसलाई व्याख्या गर्न म चाहन्न हेर्नुहोस्, किनभने उहाँहरूको फन्डा हो।
उहाँहरूको त्यसो भए फन्डा मात्रै हो।
किनभने नेपालको सबैभन्दा ठुलो अपराधी नै पुष्पकमल दाहाल हो। म 17,000 मान्छे मार्नु भएको छ, उहाँले बोलेको कुरालाई के महत्त्व दिनु? उहाँ पनि 2-3 चोटि प्रधानमन्त्री भइसक्नु भयो नि देशमा, के गर्नुभयो त उहाँले? केही पनि गर्नु भएन होइन। केपी ओलीलाई दोष दिनुभन्दा बढी त पुष्पकमल दाहाललाई दोष दिनुपर्छ, म चाहिँ त्यो भन्छु, अहिले पनि भन्छु हेर्नुहोस् होइन। कुलमानलाई हटाउने कुरा चाहिँ यो जनताको आवाज हो हेर्नुहोस्। अब त्यसमा कुलमानलाई हटाउने कुरो उहाँहरूले विरोध गर्नुभयो भने जनताले गरेको विरोधलाई समर्थन गरेको हो, त्यसको प्रशंसा गर्नुपर्छ फेरि, त्यो पनि हो हेर्नुहोस्
त्यो त म तपाईँलाई भन्दैछु, सुरुवातदेखि नै जनता कहाँ थिए? कुलमानको पक्षमा। गणतन्त्र भनेको के हो? जनतामा निहित। तर पटक पटक चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओली लगायत दीपक खड्काले के भनिरहेका थिए, चाहेको खण्डमा हटाउन सक्छौँ, तर जनताले त्यो चाहेको थिएन नि त भन्नु खोजे। त्यसको विरुद्धमा किन गए?
होइन। त्यो गणतन्त्रले यो गर्ने होइन नि, गणतन्त्र कुलमानको लागि पनि लाग्नुपर्छ क्या।
त्यसो भए गणतन्त्र हो त भन्नु खोजे।
गणतन्त्र कुलमानलाई पनि हो, दीपक खड्कालाई पनि हो, शेरबहादुर देउवालाई, सबैलाई हो, हामी सबैलाई हो। तर यहाँ के भइदियो भने गणतन्त्रको मिसयुज भइरहेको छ क्या। जस्तो तपाईँ हेर्नु न, पहिले पनि प्रधानमन्त्रीज्यूले, अब हामीले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुलमानलाई हटाउन खोज्नु भएको थियो, ऊ संसदमा तपाईँको विभिन्न वितण्डाहरू मचाएर विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँहरूकै नेकपा एमालेकै हुँदाखेरि चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ गर्नुभएको थियो। सर्वोच्च अदालतको चाहिँ आदेशले गर्दाखेरि तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको हो नि त। भनेको संविधानलाई चाहिँ कागजको खोस्टो बनाउने होइन क्या, त्यो महत्त्वपूर्ण कुरा हो। त्योभन्दा ठुलो कुरो नीति छ, सिस्टम छ, परम्परा छ, कानुन छ, अलिकति विवेक त हुन्छ नि त। त्यो विवेक चाहिँ गुमाएको हो क्या यो कुलमानलाई हटाउनु भनेको। हेर्नुहोस्,
अब काङ्ग्रेसभित्रको त्यसो समीक्षा के हो त, बहस के हो त, काङ्ग्रेसभित्र के हुन्छ त?
अब नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको मलाई लाग्छ आधिकारिक निर्णय गर्छ होला होइन, यस्तो विषयमा केही विषयमा निर्णय गर्छ। अब यो आधिकारिक निर्णय भएको कुरा मलाई लाग्छ काङ्ग्रेसबाट होइन, एउटा मन्त्रीले प्रधानमन्त्रीको चाहिँ एउटा उसमा समर्थन गरेको कुरा हो होइन, फेरि गृहमन्त्रीको चाहिँ समर्थन
यस्ता कुरामा पनि समर्थन गर्न मिल्छ त भने यदि काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी हो र जनताको हितमा, देशको हितमा हो भने त यस्ता कदममा पनि चाहिँ समर्थन गर्न मिल्छ त सरकारमा भए पनि।
होइन, समर्थन गर्दैन नि। ऊ देख्नु भएन, दुईजना महामन्त्री, आदरणीय महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले चाहिँ विरोध गरिसक्नु भएको छ। तपाईँको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसले चाहिँ यो कुलमान घिसिङलाई हटाएको कुरालाई चाहिँ मान्यता दिनु हुँदैन भनेर भनिसक्नु भएको छ। अब केन्द्रीय समितिको बैठक बस्ला, कार्य समितिको बैठक बस्ला, कार्य समिति सम्पादन समितिको बैठकमा कुरा होला। मैले पनि आधी उधी हाम्रो नेपाली काङ्ग्रेसका मन्त्री, आदरणीय मन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यो गलत हो भन्नुभएको छ। प्रदीप पौडेलजीहरू, हाम्रो बद्री पाण्डेजीहरूले मेरो कुरा गराएअनुसार होइन, अन्य सांसदहरूलाई पनि मैले कुरा गर्दाखेरि कुलमानलाई हटाउने कुरो गलत रूपमा उहाँहरूले भन्नुभएको छ। दिपक खड्काजी व्यापारी हो, व्यवसायी हो, आफ्नो ठाउँमा छ होइन, त्यो कारणले काहीँ केही इन्ट्रेस्ट हुन पनि सक्छ, त्यो मजा त मलाई थाहा छैन। तर राजनीतिक रूपमा दिपक खड्काले चाहिँ लुको इन्ट्रेस्ट भन्दा पनि यो प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट अनुसार चाहिँ दिपक खड्का चल्न खोज्नु भयो। हेर्नुहोस् के हुन्छ भने यो मिनिस्टरियल सिस्टम प्रधानमन्त्री प्रणालीमा चाहिँ प्रधानमन्त्री चाहिँ अत्यन्तै शक्तिशाली हुन्छ। हेर्नुहोस् त्यो बेलामा उसले चाह्यो भने मन्त्री जुन बेला हटाउनु पनि सक्छ, पुनर्गठन गर्न पनि सक्छ होइन, अब शेरबहादुर देउवासँग सहमति लिएर अर्को मन्त्री बनाउनु पनि सक्छ। त्यो प्रेसरका कारणले पनि उहाँले चाहिँ के छ भने मानेको हुनसक्छ। तर मलाई लाग्छ अब त्यो के छ भनेदेखि अब त्यो चाहिँ जे भए पनि त्यो जे जुन कारणले कुलमान घिसिङ हटाइए पनि त्यो गलत हो। अब त्यस्ता खालका कामहरू हामीले बन्द गर्नुपर्छ, किन राजनीतिक सङ्क्रमणका बेलामा
यसको अर्को पाटो हेर्दाखेरि जनताले पटक पटक प्रश्न अघि पनि मैले उठाउँदा उठाइसकेँ। अहिले नियुक्त भएका चाहिँ नि जो पात्र छन् या कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य, मैले अघि पनि जोडे जोड्न त प्रधानमन्त्रीका नजिकका मान्छे, साला पर्ने मान्छे नाताले उनलाई लिएर राखियो। फेरि यो कुनै पहिलो घटना होइन, तर पटक पटक तपाईँहरूमाथि आरोप लाग्छ के व्यापारीहरूलाई तपाईँहरूले मन्त्री बनाउनुहुन्छ के? यो विगतको हेर्ने हो भने कैयौँ गलत घटनाक्रमहरू जोडेका मान्छेहरू, तपाईँले पनि योभन्दा अगाडिको पाटोमा जोड्नु, रोजरानलाई किन मन्त्री बनाउनु भयो, बादशाहलाई किन मन्त्री बनाउनु, कोही मान्छे रोइरहेछन् सडकमा भने पनि तपाईँले पनि प्रश्न उठायो। राष्ट्रसभामा आफन्तै मान्छे, यो ठ्याक्कै के गर्नु खोजेको कि तपाईँहरूले भन्नु खोजेको कि गर्नु खोजेको के हो यो?
होइन। त्यो यहाँलाई मैले अघि पनि अलिकति भनेको थिएँ, जस्तै हितेन्द्रदेव शाक्यको त यो प्रश्नै उठेन क्या, कुलमानलाई नै हटाउनु हुँदैन थियो हेर्नुहोस्। र मलाई लाग्छ
मैले अर्को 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 पाटोबाट तपाईँलाई जोडाएँ मैले ठ्याक्कै भन्दाखेरि सबै हरेक ठाउँमा चाहिँ तपाईँहरूको आफन्तै आफन्त मान्छेहरू तपाईँले कुन व्यवस्था ल्याउनु खोज्न पानी लिन सक्नुहुन्छ, तपाईँले कुन खालको व्यवस्था लिन खोज्या भन्नु खोजेर सोधेँ कि तपाईँलाई मैले यो जुन व्यवस्था तपाईँले ल्याउनु भएको छ नि, प्रदेशमा हेरे पनि त्यस्तै मान्छे देखिन्छन् हेर्दाखेरि, के आफन्त पर्ने, के व्यापारी देखिने, के कुनै गलत पृष्ठभूमि भएका राम्रा मान्छे त कहीँ देखिँदै देखिँदैन, राम्रो मान्छे तपाईँहरूलाई केटिहाल्नुहुन्छ।
सरी
यो ठ्याक्कै गर्नु खोजेको के हो भन्नु?
यो मैले पहिलेदेखि नै भनेको छु, पोलिटिक्स भनेको एकदमै जटिल खालको एउटा गेम हो। हेर्नुहोस्, राजनीति भनेको छ नि, राजनीति त्यति सजिलै राजनीति गर्न सकिँदैन। हेर्नुहोस्, नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस, एमाले वा माओवादी केन्द्र वा रासोपा, राप्रपा या जुन जुन पार्टीहरू छन् त्यहाँ पार्टीमा लिड गर्नुभएका व्यक्तिहरू ओरिजिनल्ली पोलिटिसियनहरू हुनुहुन्न। हामी पनि त्यस्तो राजनीतिज्ञ हुन सकेका छैनौँ, किनभने एउटा लिडरले चाहिँ कहिले पनि नाता भन्दैन, एकमुष्ट पिपुल र नेसन। हेर्नुहोस्, पिपुल र नेसन आउनुपर्ने त्यो आएको छैन, त्यो दुःखद हो। हेर्नुहोस्, त्यही कारणले मुलुकको स्थायित्व हुन नसकेको हेर्नुहोस्,
अनि तपाईँहरूको भाषा के हुन्छ लोकतन्त्रमा भने गरिबको छोरा चाहिँ राष्ट्रपति बन्छ, प्रधानमन्त्री बन्छ, यस्तो व्यवस्था ल्याएको छौँ भन्नुहुन्छ। हरेक ठाउँमा हेर्ने हो भने आइजी लगायत पुलिसको चाहिँ हरेक भित्र हेर्ने हो भने, न्यायालयमा हेर्ने हो भने तपाईँहरूको आफ्नै सिफारिसमा को छन् नजिकका मान्छे? एकचोटि हुँदा हुँदै तपाईँहरूले चाहिँ नि निर्वाचन आयुक्त बनाउनुको लागि विभिन्न चाहिँ प्रकरणमा जोडेका मान्छेलाई तपाईँहरूले माथिसम्म उठाउनु भयो, भलै चाहिँ सञ्चार माध्यम आएपछि ती व्यक्ति चाहिँ पछाडि, यो त सत्य नै हो नि।
सत्य हो। अहिले दुःखद छ नि, कङ्ग्रेसमै तपाईँको नातावाद कृपावादको हाबी छ, गुन्डागर्दी हाबी छ, मैले भनिरहेको छु होइन।
अनि यो व्यवस्था जनताको लागि हो त भन्नु खोजे।
होइन त, त्यही त भन्दैछु त। अब जनताले के छ भनेदेखि चाहिँ अब एउटा एकपल्ट उठ्नुपर्छ, उठ्छन् पनि, तर कस्तो भयो भने उठाउनु पनि त्यो दुरुपयोग जस्तो भयो देखियो क्या। जस्तै तपाईँको 46 साल 47 सालको आन्दोलन, 62 63को आन्दोलन भयो, 36 सालको जनमत सङ्ग्रह भयो, 7 साल भयो, विभिन्न खण्ड छन् नि होइन। अब 7 साल त यो त महत्त्वपूर्ण कुरा हो, एक किसिमले 104 वर्ष चाहिँ जहन या राणा शासनको अन्त्य भयो भन्ने कुरा छ, त्यो बेग्लै कुरा हो। तर यी विभिन्न कालखण्डमा जनताले गरेको समर्थनको दुरुपयोग भयो क्या। के भयो त, के का लागि काम गर्ने सङ्घर्ष गर्ने जनताले भन्दा एउटा मान्छेलाई मन्त्री बनाउने, एउटालाई प्रधानमन्त्री बनाउने, एउटा मन्त्रीले त्यो 2-4 करोड 10-20 अरब रुपियाँ कमाउने, प्रधानमन्त्रीले खरबपति अरबपति हुने होइन, अनि देश चाहिँ केही पनि नहुने, त्यस्तो अवस्था आयो हेर्नुहोस्। त्यसको निराकरण के त भन्दाखेरि अब जनताले चाहिँ के छ भनेदेखि गर्ने जनताले हो हेर्नुहोस्, जनताद्वारा जनताका लागि जनताले नै गर्ने शासन पद्धति भनेको डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र हो हेर्नुहोस्। अब त्यो के छ भनेदेखि त्यो चाहिँ विश्वव्यापी मान्यता प्राप्त एउटा डेफिनेसन हो यो। अनि त्यसले गर्दा त्यो के गर्ने त भन्दाखेरि अब तपाईँको के छ भने हिरा काट्ने हिरैमा राखेर भने जस्तै एउटा लिडर, एउटा सिस्टम, एउटा व्यक्तिले बिगाऱ्यो भने अर्को सिस्टम वा कुनै चाहिँ परम्परा जसरी पनि बनाउने जनताले करेक्सन गर्ने हेर्नुहोस्। जस्तो तपाईँले हेरिरहनु भएको छ, कहिले नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ, कहिले अर्को पार्टी एमाले ठुलो पार्टी हुन्छ, कहिले माओवादी ठुलो पार्टी 238 सिटै ल्यायो, कहिले यो के राप्रपाले त्यो कमल थापा 25 सिट ल्याउनु भयो, ठुलो पार्टी हुनुभयो, अहिले रासोपा भएको छ 20, 22, 25 सिट ल्याएर होइन, कहिले काठमाडौँको मेयर अर्को मान्छे पार्टीले उड्छ जित्छ, धरानमा त्यस्तै छ। अनि ती खालका करेक्सन भयो। तर के करेक्सन चाहिँ भएन भने जनताबाट, अब जनताबाट नेसन रूपको छ नि ठुलो खालको करेक्सन हुन सकेन। त्यो करेक्सनको जरुरी छ, त्यो जनता आफै लाग्नुपर्छ हेर्नुहोस्, अरू लागेर हुँदैन हेर्नुहोस्। सचेत जनता नै हो, जनतालाई सचेतै भन्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ देशमा त्यो खालको चाहिँ समस्या समाधानका लागि, त्यो खालको एउटा स्थायित्व निर्माणका लागि चाहिँ के छ भनेदेखि चाहिँ लागेको देखिन हेर्नुहोस्। त्यो देशमा हामी पनि राजनीतिक रूपमा एउटा पार्टीको कार्यकर्ता भएर हिँडेका कारणले हामीले पनि धेर थोर आफ्नो हैसियत अनुसार जिम्मेवारी लिनुपर्छ हेर्नुहोस्। मलाई लाग्छ त्यो हो हेर्नुहोस्।
अब त्यसो भए जुन जुन चाहिँ व्यापारिक घरानाबाट चाहिँ उठाउनु पर्ने चाहिँ महसुल छ, अब उठ्छ?
त्यो त उठ्छ,
कसरी उठ्छ त?
त्यो त जनताले खबरदारी गर्नुहुन्छ
जसले उठाउनुपर्छ भने चाहिँ हिटिरहेको छ, उकालत गरिरहेको छ, उसैले चाहिँ तपाईँहरूले चाहिँ हटाइदिएपछि कसरी उठ्छ त भन्न खोजेँ कि?
होइन। उहाँलाई त हिजो मलाई लाग्छ हिजो बेलुका चाहिँ तपाईँको मन्त्रीज्यूले पनि निर्देशन दिइसक्नु भएको छ होइन, एक नम्बर है। हाम्रो मन्त्रीज्यूले हितेन्द्र शाक्य यदि उहाँ कन्टिन्युटी हुनुभयो भने, तर मलाई लाग्छ कन्टिन्यू हुनुहुन्न, अदालतले रोक्छ उहाँलाई होइन। तपाईँको के छ भनेदेखि कन्टिन्यू हुनुभयो भनेदेखि चाहिँ तपाईँको मन्त्रीज्यूको निर्देशन दिनुभएको छ एक नम्बर। दुई नम्बर जनताको दबाब आउँछ क्या। यदि महसुल चाहिँ विद्युत प्राधिकरणले उठाएन र ठुलालाई छ्याप्यो भने नि नेपाली जनताले चाहिँ विद्युत प्राधिकरण घेर्छन्
घेर्न त अहिले पनि हेरिरहेको छ नि, तपाईँकोसँग यो संवाद गर्दा गर्दाखेरि चाहिँ जनता चाहिँ अराजक भइसके, झडप सुरु भइसक्यो।
होइन। अहिले घेराइको अर्थ भनेको चाहिँ दसौँ हजार नेपालीहरू उत्रिराख्नु भएको छ, सबै पार्टीका, त्यो एमालेका पनि हुनुहुन्छ हेर्नु, त्यो एमालेका पनि हुनुहुन्छ। त्यो पुष्पकमल दाहालजीले चाहिँ हाम्रो माओवादीका कार्यकर्ता मात्रै घुमाएको छु नसोचे हुन्छ होइन, अरू कसैले पनि मेरो त्यो कुलमान भनेको नेसनल हुन् क्या, नेसनल जनताको भावना बुझेका मान्छे हुन् होइन, नेसनल फिगर भनौँ, त्यो हिसाबले जानुपर्छ हामीले होइन। अब के छ भने उनले जनताको मन जितेका छन्, उनले माओवादीको ओरिजिनल कार्यकर्ताको मन नजित्लान्, उहाँले स्वार्थका हिसाबले उहाँले बोल्नु भएको हुन्छ। काङ्ग्रेसले पनि त्यही गरे होला होइन, एमाले पनि त्यही गरे होला
अनि ठ्याक्कै चाहिँ नि, अनि तपाईँहरूले जे जे काम नगर भन्छन् आम जनताले, रोजनालाई मन्त्री नबनाऊ भने त्यसैले तपाईँहरूले मन्त्री बनाउनु भयो, बादशाहलाई मन्त्री नबनाऊ भन्दाखेरि तपाईँहरूले उहाँलाई नै मन्त्री बनाउनु, प्रदेशको मन्त्री बनाउनु भयो। लगायत वर्तमान अवस्थामा हेर्ने भने परराष्ट्र मन्त्रीलाई पनि थुप्रै आरोप छ, आरोप त छन् नि उहाँहरूलाई पनि आरोप छन्, दीपक खड्कालाई पनि आरोप छन्। भनेपछि त्यति पात्र तपाईँहरू मन्त्री बनाउनुहुन्छ, अन्य पार्टीमा पनि यस्तै छन्, अन्य व्यक्तिहरू पनि यस्तै त्यही छन् भने जनताले जे जे नगर भने त्यति तपाईँहरू किन गर्नुहुन्छ भन्नुहुन्छ कि?
होइन। होइन त्यसमा त यस्तो छ, अब उहाँहरूलाई जनताले नै जिताएको हो, सांसद बनाएको हेर्नुहोस्। नेपालको संविधानमा नै संसद चाहिँ मन्त्री हुन सक्छ भन्ने व्यवस्था छ होइन। अब तपाईँको चाहिँ संसद बनाइसकेपछि
जनताले चाहिँ व्यवस्था बनायो कि तपाईँहरूले आफ्नो खुसीले व्यवस्था बनाइदिनु भयो, यति नै हो नि।
जस जनताले चाहिँ तपाईँको चाहिँ चुनेर चाहिँ जिताएको प्रतिनिधिलाई चाहिँ मन्त्री बनाउने व्यवस्था छ सामान्यतया होइन। अब तपाईँको चाहिँ दीपक खड्काजी सङ्घसभाबाट भारी मध्ये चाहिँ चुनाव जित्नु भएको हो होइन। अब उहाँ चाहिँ समानुपातिकबाट आएको अब परराष्ट्र मन्त्री यहाँले जोड्नुभयो, उहाँ चाहिँ समानुपातिकबाट चाहिँ सांसद हुनुभयो।
उहाँलाई त जिताएको होइन नि।
अब सांसद हुनुहुन्छ, सांसद भएपछि पार्टी सभापतिको चाहिँ उहाँले चाहिँ पार्टी सभापतिको सिफारिसमा मन्त्री बन्नुभयो।
कारण के उहाँलाई चाहिँ भुटानी प्रकरण जोडिया भएर बनाउनु भयो तपाईँहरूले? भुटानी प्रकरण उहाँसँग जोडिनु भएको थियो,
अब एउटा के चाहिँ भन्छु भने म आफूलाई अनुहार मन पर्न नपरेन र व्यवहार मन परेन भनेदेखि चाहिँ तपाईँको त्यो मान्छेको विरोध गर्दै हिँड्ने एउटा जत्था छ, विरोध गर्ने गरी गर्ने हिँड्ने क्या, त्यो एउटा भुल छ, त्यो चाहिँ गलत हो। हेर्नुहोस् है, अब आरजु देवालले अहिले परराष्ट्र मन्त्री भएर काम राम्रै गर्नुभएको छ नि केही न केही होइन। परराष्ट्र मन्त्रीको हिसाबले उहाँले चाहिँ एउटा इन्डियासँग सम्बन्ध सुधार गर्ने काम गर्नुभएको छ, चिनसँग तपाईँको चाहिँ सम्बन्धमा बसिराख्नु भएको छ, विभिन्न कुरा देखाएको छु।
त्यो त व्यवहारमा देखिनु पऱ्यो नि त।
तर के चाहिँ हो तपाईँको भनेदेखि चाहिँ अब यहाँलाई मैले जोडेको के हो भने जस्तै अब जस्तै तपाईँको एक दुईवटा कुरा चाहिँ गर्नै पर्ने कुरा चाहिँ के छ भने नेसनको चाहिँ स्थायित्व भएन, शिक्षा स्वास्थ्य महँगा भए होइन, शिक्षा स्वास्थ्यमा अपराधीकरण छ हेर्नुहोस्, पैसा कमाउनलाई शिक्षालयहरू खुलेका छन्, अस्पताल खुलेका छन्, मान्छेको चाहिँ मृत्युको लाससँग चाहिँ अस्पतालले तपाईँको के छ भनेदेखि चाहिँ पैसा कमाउनलाई बार्गेनिङ गरेर हिँडिरहेको छ हेर्नुहोस् होइन, गरिब जनताको भावनामा खेलिरहेछ होइन, त्यसमा बिचौलियाहरू सक्रिय भइरहेछन्। जस्तै अब तपाईँको अब अस्ति हाम्रो कुलमानलाई निकालेको एउटा तपाईँको छन्देखि चाहिँ आयो क्याबिनेटले हिजो, तपाईँको त्यो हाम्रो काङ्ग्रेसको महामन्त्रीज्यूहरूले फेसबुकमा लेख्ने होइन क्या, त्यो गलत गर्नुभयो उहाँहरूले। हेर्नुहोस् महामन्त्रीज्यूहरू दुईजनाले के गर्नु पर्थ्यो भनेदेखि तपाईँहरूले उहाँहरू महामन्त्री, नेपाली काङ्ग्रेसको महामन्त्री पदाधिकारीले त पार्टीको पदाधिकारी बैठकमा राखेर इमर्जेन्सी बैठक राखेर पार्टीलाई चाहिँ राइट वेमा डोर्याउने बाटो खोज्नुपर्ने हो होइन। पार्टीमा के हुँदैछ भन्ने कुरो त उहाँहरूले जानकारी लिन सक्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो नि त असल सक्षम महामन्त्रीज्यूहरूले। त्यो गलत हो उहाँहरूको। हेर्नुहोस् के छ भने हामीलाई कसैको व्यक्तिगत एउटा चाहिँ स्वार्थको पछाडि हामी हिँड्दैन। उहाँहरूले फेसबुकमा स्ट्याटस लेखेर चाहिँ जनतासँग लोकप्रिय हुने हिसाबले चल्ने होइन। काङ्ग्रेसको महामन्त्री, पार्टी सभापति, उपसभापति भनेको चाहिँ काङ्ग्रेस हो, संस्था हो, व्यक्ति होइन। हेर्नुहोस् तपाईँहरूलाई मेरो अनुरोध हेर्नुहोस् होइन, तपाईँहरूसँग भेट्न पाइरहेको छैन मैले, अब यसैबाट चाहिँ तपाईँहरूलाई चाहिँ मेरो सल्लाह पनि दिन्छु। महामन्त्रीज्यूहरूले के गर्नु पर्यो, उहाँहरूले चाहिँ पार्टीभित्र सहमति जुटाउने र त्यो कुरा चाहिँ बाहिर ल्याउने हो क्या, डाइरेक्ट कुलमानलाई निकाल्नु हुँदैन भनेर यतापट्टि रोल खेलिदिने गर्दाखेरि पार्टी त झन् कमजोर हुन्छ नि त। तपाईँहरूले चाहिँ पार्टी बलियो बनाउनेतिर अब मैले त्यो भनेर तपाईँहरूले गल्ती गर्नुभयो, शेरबहादुर देवालले राम्रो गर्नुभयो भन्न खोजेको होइन। अब तपाईँहरूले शेरबहादुर दाईले पनि पार्टी सभापतिको हिसाबले तपाईँहरूलाई नियन्त्रण गर्न, तपाईँहरूलाई एउटा अनुशासनमा राख्न सक्नुपर्ने थियो, त्यो सक्नु भएन। उपसभापतिज्यू हाम्रो तपाईँको चाहिँ वरिष्ठ नेताज्यूहरूले गर्ने कुरा त्यो हो नि त। जस्तै नेपाली काङ्ग्रेस पार्टीले चाहिँ बाहिर मेसेज दिँदाखेरि एउटै भावना दिनु पर्यो, एउटै मर्म दिनु पर्यो, एउटै लाइन दिनु पर्यो होइन। अब कुलमान घिसिङ निक्ल्यो भनेको आधी घन्टाभित्रमा महामन्त्रीज्यूहरूका ट्विटहरू, स्ट्याटसहरू आउन थाले हेर्नुहोस् होइन। अब पार्टी सभापति शेरबहादुर देउवा र केपी ओली दुई प्रधानमन्त्रीज्यू त सल्लाह त गर्नुभयो होला नि त होइन। त्यो बेलामा महामन्त्रीज्यूहरूले अलिअलि हल्लै हुँदैखेरि गएर चाहिँ शेरबहादुर दाईलाई, दाई ल है तपाईँले चाहिँ यो यसरी हटाउनु हुँदैन है कुलमानलाई, पार्टीलाई राम्रो हुँदैन भनेर भन्न सक्नुहुन्थ्यो नि त। त्यो तपाईँहरूलाई नै भोलि अप्ठ्यारो पर्छ हेर्नुहोस्। भोलि पार्टी सभापति हुँदा तपाईँलाई अर्को मान्छेले दुःख दिन्छ। जस्तै हिजो कुनै बेलामा गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति हुँदा शेरबहादुर दाई यसै गर्नुहुन्थ्यो, त्यो बेलामा त सामाजिक सञ्जाल थिएन, आफ्नो ठाउँमा छ, गुटका भेलाहरू गर्नुहुन्थ्यो, विभिन्न ठाउँमा चाहिँ गिरिजा बाबुको विरोध गर्नुहुन्थ्यो। त्यो त अहिले शेखर दाईको टिमले वा अरू अरू गगन थापाहरू, विश्वप्रकाश शर्माहरूले चाहिँ त्यो त्यही खालको काम गर्नुभएको छ। यो परम्पराले के छ भने पछि गगनजीहरू, विश्वप्रकाश दाईहरूलाई चाहिँ भोलि के हुन्छ भनेदेखि चाहिँ आफू सभापति हुँदाखेरि शेखर दाईहरूलाई चाहिँ सभापति हुँदा अर्को मान्छे निस्केर फेरि त्यस्तै विरोध गर्न थाल्छ हेर्नुहोस् होइन। त्यो गर्दा अलिकति सिभिलाइज तरिकाले चल्नु पर्यो। जस्तै म काङ्ग्रेसको कार्यकर्ता हो नि, मैले पनि म एउटा सामान्य कार्यकर्ता भए पनि मैले नेपाली काङ्ग्रेसले गरेका निर्णयहरूको खोलेर विरोध र आलोचना गर्दिनँ, किनभने मेरो पनि आफ्ना चाहिँ तपाईँको चाहिँ मूल्य मान्यताहरू छन्, मलाई पनि कति कुरा मन नपरेको हुनसक्छ। भनेपछि तपाईँहरू त काङ्ग्रेसको महामन्त्री हो, तपाईँको चाहिँ वरिष्ठ नेता, अरू धेरै ठाउँमा जिम्मेवार नेता कार्यकर्ताले अहिले तपाईँको कुलमान घिसिङ काङ्ग्रेसी नेता कार्यकर्ताले चाहिँ हटाएको विरोध गरिरहनु भएको छ होइन। अनि त्यो किन के भने त्यो खालको चाहिँ एउटा स्ट्राटेजी, एउटा तपाईँको चाहिँ सिस्टम बसाउनुहोस् नेपाली काङ्ग्रेस भित्र। विरोध गरेर पार्टी सभापति मात्रै भएर फेरि यस्तै लथालिङ्ग पार्टी भयो भने के गर्नुहुन्छ? डिसिजन एउटा एक किसिमले एउटा लाइनबाट हेर्दाखेरि एउटा कुलमान घिसिङज्यू त एउटा एमडी त हो नि एउटा अफिसको, प्रधानमन्त्री गृहमन्त्रीले चाह्यो भने तपाईँको आइजिपी हटाउन सक्नुपर्ने चाहिन्छ व्यवस्था, कानुनी व्यवस्था हुनुपर्छ, त्यो मेरो मागै हो होइन। तर कस्तो आइजिपी भनेदेखि जनताले यो मान्छे हुँदैन भनेको आइजिपी हटाउनु पर्यो होइन। दसौँ लाख जनताले चाहिँ यो भएन भन्यो भने हटाउनु पर्यो। अब कुलमानलाई दसौँ लाखले मन पराएको छ, त्यसलाई हटाइदिने होइन।
अनि तपाईँ के छ भनेदेखि चाहिँ अब अर्को ठाउँमा कति ठाउँमा करप्सन भइरहेको होला के होला, त्यो कन्ट्रोलमा लाग्नु पऱ्यो, सुशासनतिर लाग्नु पऱ्यो नि, त्यो ध्यानै छैन। अनि भनेको नेपाली काङ्ग्रेसमा अब तपाईँको जुन खालको एउटा चाहिँ जहाँ जसलाई विरोध गरे पनि जे गरे पनि हुने एउटा प्रबन्ध सिस्टम छ, त्यो एक किसिमले एउटा वाक स्वतन्त्रता, एउटा व्यक्तिगत अधिकारको कुराहरू आउलान्, ती कारणले राम्रो पनि छ। तर
अब यो निर्णय कहाँनिर भयो भने ठ्याक्कै हेर्ने हो भने निर्णय कहाँनिर भयो भने देशमा अहिले एक खालको चाहिँ नि अराजक घटना हुन सक्ने चाहिँ सम्भावना देखिएको बेला, अझ भन्ने गर्दाखेरि भोलि 15 गते काठमाडौँ चाहिँ नि राजावादी लगायत समाजवादी चाहिँ नि प्रदर्शन गर्दैछन्। विशेष गरी चाहिँ राजावादी नै भनौँ, अहिले एक खालको चाहिँ माहौल बनेको छ पूर्व राजाको चाहिँ पक्षमा। तपाईँहरू मान्नुहोस् नमान्नुहोस् तपाईँहरूको पाटो हो यो। बाहिर हेर्ने हो भने जनतामा चाहिँ नि यी नेताले चाहिँ बदमासी गरेकै हुन्। अझ भन्नै पर्दैन, नेतालाई बदमासी मात्रै गरेका छैन भनेका छैन नि, गाली गलोजमा उत्रिसके नेताहरूको विरुद्धमा चाहिँ नि जनताहरू। यस्तो अवस्थामा चाहिँ नि समीक्षा गर्नुपर्ने ठाउँमा, जनतासँग माफी माग्नुपर्ने ठाउँमा चाहिँ नि फेरि अर्को चाहिँ निर्णय तपाईँहरूले के गर्नुभयो, जनताकै विरुद्धमा गर्नुभयो नि त। यो निर्णय त जनताकै विरुद्धमा भयो नि त भनेपछि तपाईँहरू अलि पनि हेक्का किन रहेन जनताको चाहिँ नि अहिलेको यो वर्तमान जुन वातावरण सृजित भएको छ यसको बारेमा तपाईँहरू किन सचेत हुनु भएन? त्यसो भए
होइन, यही मैले यहाँलाई भने नि, मैले त दुईचोटि हाम्रो दीपक दाईलाई, हाम्रो मन्त्रीज्यूलाई सोधे हो, मन्त्रीज्यू यो समय मात्रै होइन, यो जुन समय भए पनि जस्तै 15 गते चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ अब राजावादीहरूले दुर्गा प्रसाई लगायत कमल थापाहरूले आन्दोलन गरिरहेछन् काठमाडौँमा, राजेन्द्र लिङ्गदेनहरू को को सहमग्न छन् राजावादीको भन्ने आइरहेछ होइन।
यो समय ठिक हो अहिले?
अस्ति पनि पोखराबाट काठमाडौँ आउँदा एक प्रकारको तरङ्ग सिर्जना भयो
त्यो तरङ्ग मात्रै होइन कि तपाईँ मैले कसैले पनि त्यति परिकल्पना चाहिँ गरेका थिएन नि त, यति मान्छेहरू आउला भन्ने त थिएन नि त।
होइन। त्यतिको राजतन्त्रको पक्षमा, राजाका पक्षमा चाहिँ त्यतिको मान्छेहरू आउनु भनेको चाहिँ गणतन्त्रप्रति मान्छेलाई कति असन्तुष्टि छ भन्ने चाहिँ एउटा प्रश्न उठ्यो। त्यसैको तपाईँको परिणामस्वरूप पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री, गृहमन्त्री, पार्टी सभापति शेरबहादुर देउवा, तपाईँको चाहिँ लगायत चाहिँ अब राजनीतिमा मै हुँ भन्ने नेपालका नेताहरूले होइन, हामीले बोलेको त धेरै नसुन्लान् होइन, नसुनिएला, तपाईँको त्यो लेभलबाट पनि राज संस्थाको विषयमा केही बोल्ने कुराहरू भयो होइन।
बोल्न त बोले तर चुनौती दिए, समीक्षा गर्नुपर्ने ठाउँमा चुनौती दिए होइन,
त्यो बोलेको, त्यो बोल्नु भनेको नि त्यो डराए क्या, डराए। जस्तै तपाईँ यहाँले सुन्नु न, संविधानमै राज संस्था छैन अहिले, हिन्दू धर्म छैन, धर्मनिरपेक्ष र तपाईँको सन्देखि चाहिँ राज्य र गणतन्त्रात्मक एउटा चाहिँ भइसकेको छ पुरै। अनि त्यो संविधानै नभएको कुरो त प्रश्न बोल्ने जरुरी नै होइन क्या, नेताहरूले जरुरी नै होइन मलाई लाग्छ क्या। त्यो विषयमा बोल्नु भनेको नि तपाईँको डर हो, त्रास हो होइन, यो एउटा प्रश्नबाट। अनि अर्को कुरा के छ भने फेरि दसौँ हजार मान्छेहरू चाहिँ एउटा कुनै विषयमा उत्रे भने त्यो एउटा प्रश्न बन्नुपर्छ देशमा, हेर्नुहोस्
तर चुनौती भन्यो नि त हाम्रो लागि।
होइन। त्यो चाहिँ के छ भने जुनसुकै पक्षमा तपाईँलाई राजा मान्नलाई चाहिँ तपाईँका पक्षमा दसौँ हजार मान्छे उत्रिनु भयो नेपाली भने त्यो प्रश्न हुनुपर्छ। भनेको शाह वंश भनेको त तपाईँको चाहिँ 240 वर्ष पुरानो एउटा चाहिँ एउटा मान्यता प्राप्त, अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था हो देशको होइन। अब हिन्दू धर्म भनेको पनि एउटा धेरै मान्छेले मान्दै आएको, 80-85% मान्छे नेपालीले मान्दै आएको चाहिँ एउटा स्थापित धर्म हो। त्यो पक्षमा मान्छेहरू उत्रे भने त्यो एउटा गम्भीर प्रश्न बन्नुपर्छ, संसदमा कुरो उठ्नुपर्छ होइन। यी कुराहरू अब इभन म राजावादी होइन, त्यो पनि क्लियर छ होइन। तर राजावादी होइन भन्दैमा अब उहाँ प्रचण्ड पुष्पकमल दाहालले फटाइ गर्नुभयो भनेर मैले भने भन्दैमा उहाँ देशको पूर्व प्रधानमन्त्री हो, नेपालको एउटा लोकतान्त्रिक सिस्टममा तेस्रो पार्टीको के छ भनेदेखि चाहिँ प्रमुख व्यक्ति अध्यक्ष हो, अहिलेको सरकारको प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता पनि हो होइन। अनि त्यो त मान्नु पऱ्यो नि सिस्टम त हामीले।
तपाईँले प्रश्न पार्नु होला अहिले,
अब भारी मतमा जितेको एउटा सांसद पनि हो पुष्पकमल दाहाल, रवि लामिछानेजी पनि सांसद हो, कहिले निलम्बनमा पर्नुहुन्छ, कहिले फेरि आउँछ, उहाँको फाल्टै छ अहिले समस्या, राजनीतिक समस्या। त्यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ जनता जनार्दन भन्ने एउटा चाहिँ परिपाटी लोकतन्त्रमा भएपछि जनताहरूले चाहिँ उठाएको इस्युहरू, जनताहरू धेरै जनताहरू सहभागी भएका तपाईँको छ भनेदेखि एउटा विषयहरूलाई चाहिँ एउटा गम्भीर रूपमा राज्यले लिनुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा चाहिँ तर्क छ। हेर्नुहोस्,
तपाईँले विषय जोडिहाल्नुभयो, यो विषयले चाहिँ नि हरेक ठाउँ छोयो। अहिले पनि यो विषय चाहिँ नि सडकदेखि सदनसम्म चाहिँ नि बोलिरहेको छ, तातेको छ भनौँ। जताततै संवाद छ, पूर्व राजाको बहस छ, हिन्दू राष्ट्रको चाहिँ नि उकालतको बहस चलिरहेछ। नेताहरूले सदनमा पनि बोले, मन्त्री प्रधानमन्त्री सबैले बोलेका छन् यो विषयमा आफ्नो चाहिँ पक्षबाट। तपाईँले भने जस्तै यो गम्भीर विषय मानेर चाहिँ कहाँनिर हामी चुक्यौँ भन्ने पाठमा संवाद छलफल गर्नुभन्दा पनि चुनौतीका स्वरहरू हामी पनि शक्ति प्रदर्शन गर्छौँ भने चाहिँ नि समाजवादी पनि चाहिँ 15 गते चाहिँ सडकमा आउँदैछ भनेपछि हामी त निकासभन्दा पनि चाहिँ टकरावको समयतिर गएका होइनौँ। यसमा चाहिँ किन चाहिँ काङ्ग्रेस सजग भएन, किन चाहिँ एमाले सजग भएन, किन माओवादी सजग भएन, किन चाहिँ समाजवादीहरू चाहिँ सजग भएनन् या राजावादी सजग भएनन्?
अब यहाँलाई मैले जोडेँ नि त, अब यहाँ कुलमान घिसिङकै कुरो जोडौँ न, फेरि धेरै गरिसक्यो। उहाँलाई हटाउनलाई 99% नेपाली काङ्ग्रेसको समर्थन छैन। म ठोकुवाका साथ भन्छु, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको नेताहरूको समर्थन छैन। उहाँलाई हटाउँदाखेरि नेकपा एमालेका 99% कार्यकर्ताको समर्थन छैन। उहाँलाई हटाउँदाखेरि नेकपा माओवादी केन्द्रका 99% मान्छेको समर्थन छैन। खास कसको समर्थन छ भन्दा बिचौलियाहरूको, किन हरेक पार्टीमा बिचौलिया छन्। त्यसै गरी तपाईँले एउटा प्रणालीमा राज संस्था भयो, गणतन्त्र भयो, यस्तोमा पनि के छ भने इन्टरनेसनल लेभलका बिचौलियाहरू हाबी छन्, होइन? अब उनीहरूले चाहिँ के छ भनेदेखि चाहिँ अब यो यति खाएर उति खाएर चाहिँ म भन्न जान्दिनँ, तर प्रयोग छन्, कहीँबाट प्रयोग छन्, होइन? र उनीहरूले चाहिँ आफ्नो हाकिमले, आफ्नो गुरुले, तपाईँको अदृश्य शक्तिले भनेको कुरालाई चाहिँ मान्ने गरेका कारणले गर्दा उनीहरूलाई सही लागेको कुरो पनि उनीहरूले गलत भनिदिन्छन्, गलत लागेको पनि सही भनिदिन्छन्।
त्यसो भए तपाईँ एउटा राष्ट्रप्रेमी, काङ्ग्रेसको चाहिँ सच्चा लिडर पनि हो, आश्रमको पारदर्शी लिडर। तपाईँले चाहिँ छातीमा हात राखेर हेर्दाखेरि जुन बहस बाहिर हुँदैछ, अब गणतन्त्र चाहिँ धर्म आयो, गणतन्त्र चाहिँ ढल्ने भयो भन्ने चाहिँ जुन खालका संवाद चलिरहेका छन्, तपाईँले यसलाई कसरी लिनु भएको छ?
होइन, राजनीतिमा अब सम्भावना जे पनि हुन्छ हेर्नुहोस्, होइन?
तपाईँले देखेको कुरा गणतन्त्र बलियो छ अहिले?
होइन, गणतन्त्रप्रति जनतालाई त्यति विश्वास चाहिँ अहिले छैन। तर मैले यहाँलाई जोडेँ नि, संविधानमै राजतन्त्र हटिसकेको छ, होइन? संविधानमै हिन्दू धर्म भन्ने एउटा चाहिँ जुन हिन्दू राज्य भनेर हामीले चाहिँ 47 सालको संविधानमा लेखेका थियौँ, होइन? अनि 63 संविधान हुँदै 72 सालको संविधानले हट्यो, होइन?
संविधानमा त छैन, तर तपाईँलाई म यसमा नै सोध्दैछु, सडकमा त हजारौँ मान्छे आउनु थाल्यो त भन्न खोजेँ।
होइन, त्यो आयो भने राज संस्था आउन सक्छ, कुन समस्या छ र? मैले यहाँलाई भनेँ नि,
तपाईँले देखेको कुरा भन्दैछु, तपाईँ त गाउँ पनि पुग्नुहुन्छ, सहर पुगिराख्नु भएको छ, विभिन्न ठाउँ पुग्नु भएको छ।
होइन, अहिले चाहिँ भनिँदैन। अहिले चाहिँ के छ भने अब म देशभरि घुमिरहेको हुन्छु, होइन? अहिले चाहिँ के छ भने तपाईँको मैले देखेको भन्ने मेरो आफ्नो एनालाइसिस भने अब राज संस्थाप्रति पहिले पनि तपाईँको नेपाली जनतालाई भरोसा थियो, अहिले पनि छ, पछि पनि हुन्छ, त्यो समस्या छैन। तर के चाहिँ कुरो क्लियर हो भने अहिले अब आन्दोलन कस्तो हुन्छ एउटा हिसाबले पनि हेरेर हुन्छ। र अर्को नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र लगायतका संसदवादी शक्तिहरूले चाहिँ समर्थन नगरिकन नेपालमा राज संस्था आउँदैन।
मैले तपाईँलाई यो किन सोधे हो भने आज लाखौँ लाख युवाहरू चाहिँ नि हाम्रा दिदीबहिनीहरू चाहिँ बाध्य भएर विदेशमा छन्, काम गर्छन्, खुसी भएर केही मान्छे होला, त्योभन्दा बाँकी त बाध्य भएर गएका हुन्। त्यसगरी नेपालको अवस्था हेर्ने सरकारमा यस्ता यस्ता खालका घटनाक्रम हुन्छन् जुन संवाद हामीले गरिसक्यौँ। अब पूर्व राजाको पक्षमा चाहिँ जुन खालको लहर देखियो, जुन चाहिँ संविधानमा पनि छैन, तपाईँले जोडिहाल्नुभयो, कहीँ पनि छैन, त्यो खालको लहर देख्नुलाई त गणतन्त्र ठिक ठाउँमा छ भने चाहिँ बुझ्नु त आम जनताले भन्नु खोजेको कि।
होइन होइन, गणतन्त्र त असन्तुष्टि त देखियो त, मैले यहाँलाई भने नि, अब गणतन्त्रको असन्तुष्टि देखिएका कारणले त अब पूर्व राजा ज्ञानेन्द्र, अहिले राजै ज्ञानेन्द्र भन्नु पूर्व पनि भन्नु हुँदैन उहाँलाई।
त्यसो भए यो ढल्छ तपाईँले बुझेको कुरो।
पोखराबाट काठमाडौँ आउँदाखेरि दसौँ हजार बिसौँ हजार मान्छे आउनु भनेको एयरपोर्टमा त्यो चाहिँ राज संस्थाप्रतिको समर्थन भन्ने कुरो बुझिन्छ हेर्नुहोस्। किनभने यो देश भनेको ज्ञानेन्द्र शाहको पनि हो, डाक्टर शेखर कोइरालाको पनि हो, गगन थापाको पनि हो, पुष्पकमल दाहाल, केपी ओली, तपाईँ हामी सबै खालका मान्छेको हो हेर्नुहोस्। यो देश चाहिँ तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा उहाँको, रामचन्द्र पौडेल राष्ट्रपति हुँदा उहाँको भन्ने होइन हेर्नुहोस्। अब जनताको छोराहरू उहाँहरू पनि कोही आपत्ति छैन,
अब राजावादीहरूले त के भन्न थाल्यो भने हामी चाहिँ यो गणतन्त्र जडैबाट उखेलेर फाल्छौँ। अब
होइन, उहाँहरूका कारणले चाहिँ राजतन्त्र आउँदैन हेर्नुहोस्, लेखेर राख्नुहोस्।
अनि कसको कारणले आउँछ त?
होइन, राज संस्था राजतन्त्र लिडर उहाँहरू लिडरसिप गर्न सक्नुहुन्न नि त।
त्यो सडकका मान्छे होइनन्।
मैले यसलाई भने नि, राजनीतिहरू पनि राज संस्था आउने र जाने भनेको पनि राजनीति हो, होइन? राज संस्था जानुमा धेरै अर्थ छ, धेरै कुराहरू खुल्या छन् हेर्नु,
तपाईँले बङ्गलादेशमा देख्नुहुन्छ जब चाहिँ सडकमा चाहिँ हजारौँ जनसङ्ख्या चाहिँ सडकमा आइसकेपछि सरकार बाध्य भएको होइन त्यहाँ।
होइन? बङ्गलादेशको अर्कै खालको इतिहास छ, होइन?
यहाँ के भइरहेछ त? यहाँ ठिक भइरहेछ त भन्नु, यहाँ पनि ठिक भइरहेछ त भन्नु खोज्या, कुन कुन दृष्टिकोणबाट ठिक भइरहेछ त?
अब होइन, ठिक छैन। जस्तै यहाँ त्यही त मैले यहाँलाई भने नि, गणतन्त्र जो हाँक्ने नेताहरू हुन्छ नि, उहाँहरूले चाहिँ गणतन्त्रलाई सही रूपमा ट्र्याकमा हाँक्न सक्नु भएन।
कुलमानले जनताले मन पराएको व्यक्ति
जस्तै यो ज्ञानेन्द्र शाहले जुन बेला चाहिँ अब 58 सालपछि उहाँ राजा हुनुभयो देशको हो, त्यो बेलामा तपाईँको आफै प्रधानमन्त्री, आफै प्रमुख राष्ट्र प्रमुख भएर गर्नु थियो नि त।
राजा पनि अहिले सडकमा आइसके, जनता कहाँ भेट्न गइरहेका छन्, पटपट ठाउँ ठाउँ पुगिरहेका छन्।
त्यसै गरी अहिले तपाईँको त्यो यहाँले भनेको थियो, अब यहाँ अहिले चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ राजसंस्थाप्रति एउटा क्रेज आएको छ, त्यो जनताले देखाएको चाहिँ एउटा एक प्रकारको चाहिँ एउटा तपाईँको चाहिँ छ, त्यसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्नु हुँदैन अहिले फेरि
तपाईँलाई मैले सोधेँ, कुनै ठाउँ चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि शुभ सायद कहीँ परेको छ, राम्रो घटना छ अहिलेसम्म सुन्नुभएको छ तपाईँले? उहाँले जुनसुकै ठाउँमा जानुहुन्छ त्यहाँ गाली गलोच त भइरहेछ नि, पूर्वजाको पक्षमा यस्तो गाली गलोच छ त?
छैन। अब उहाँ त अब नागरिक हो, नागरिकको पक्षमा त गाली गलौज गर्नु जरुरी नै भएन नि। जस्तै अब अहिले तपाईँको लोकेन्द्र बहादुर चन्दको बारेमा कुरा कहीँ हुन्छ हुँदैन नि त, किनभने नागरिक हो, पूर्व प्रधानमन्त्री भए पनि
तर घटना फेरि हो नि त भन्नु खोज्या। 62 63मा हेर्ने भने राजाप्रतिका जुन खालका चाहिँ गाली गलोच थिए ती गाली गलोच अहिले कहाँ आउन थाल्यो भने चाहिँ सत्ताधारीमा आउन थाल्यो नि त।
त्यो त त्यही हो। यहाँ भन्नु भएन, पहिले के भयो भने पहिले राज संस्थाले धेरै गल्ती गरेको थियो, नगरे भन्नु हुँदैन हेर्नुहोस्। किनभने रोयल नेपाल एयरलाइन्स अरे, रोयल नेपाल आर्मी, त आर्मीको नाम त नेपाल आर्मी हुन्छ तपाईँको चाहिँ।
त्यो त अहिले कहाँ गयो त भन्नु खोज्या, अहिले कहाँ गयो?
तर अहिले के हो भन्दाखेरि अहिले त्यो 6743वटा वडाध्यक्षहरू राजा, वडामा राजा होइन, तपाईँको 753वटा स्थानीय पालिका उहाँहरू मेयरहरू उहाँ राजा, अब उपमेयरजीहरू महाराजाभन्दा अलिक माथि तल के हो होइन।
सेरा दरबार कहाँ गयो? गोकर्ण रिसोर्ट कहाँ गयो?
तपाईँको चाहिँ मन्त्रीहरू त झन् के देखिहाल्नुभयो, डङ डङ 10 मिनटमा हटाउँछु एमडी भन्दै हिँड्ने देखिहाल्नु भएको छ होइन। अब तपाईँको चाहिँ खेलकुद परिषदको सदस्य सचिव हटाएको याद छ मलाई क्या, उसले हाम्रो नेकपा एमालेको मन्त्री हुँदाखेरि, खेलकुद मन्त्री हुँदाखेरि समथिङ पौडेल हुनुहुन्थ्यो मन्त्री। अब त्यो के छ भने यहाँ कस्तो भइदियो भने नि, लोकतन्त्रमा लिडरले चाहिँ जनतासँग हार्नुपर्छ क्या, जनताका लागि हेर्नु, देश र जनताका लागि हो नि त। तर यहाँ के भयो भने मै अब प्रधानमन्त्री अहिले के सोच्नु भएको छ भने केपी शर्मा ओलीजीले, मलाई लागेको है, मेरो पनि अब मैले बुझेअनुसार अब गलत हुनसक्छ, मै राजा, मै प्रधानमन्त्री, मै जनता, मै मिडिया, मै अदालत, संसार मै भन्ने सोच्नु भएको छ। त्यो एउटा भ्रम हो क्या शासकको पदमा पुगेपछि हेर्नुहोस्। अब प्रचण्डले त्यही सोच्नुहुन्थ्यो योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि 50 वर्ष टिक्छु भने होइन त, प्रधानमन्त्री 50 वर्ष म हुन्छु भने, कम्युनिस्टले शासन गर्छ भने हो, खोइ त। भनेको के छ भने कस्तो भ्रम हुँदो रहेछ भने उहाँलाई प्रधानमन्त्रीलाई के हुनुपर्छ भने मेरो सरकार आजै ढले पनि केही फरक पर्दैन, यो 50 वर्ष टिके पनि म केही संसार हुन्छ। रसियामा राष्ट्रपतिले खोइ त त्यो पुटिनले त्यस्तो विघ्न लफडा गरे जस्तो लाग्दैन, उहाँरै हुँदा पनि उहाँ त्यस्तो टेन्सनमा छैन
तर नेपालमा चाँडै राजा आउँछ भने चाहिँ उकालो त हुन्छ, सुरु भइसक्यो बस, सुरु भइसक्यो चोक चोक गल्ली गल्ली बस।
होइन। यही आन्दोलनले चाहिँ राजा आउँदैन। जस्तै राजाले मलाई लाग्छ ज्ञानेन्द्र शाह राजाले चाहिँ मलाई लाग्छ अहिले यो राज संस्थावादी आन्दोलनलाई चाहिँ त्यस्तो ठुलो समर्थन गरे जस्तो पनि मलाई लाग्दैन। अब जस्तै उहाँलाई एयरपोर्टमा आउँदाखेरि संस्कार देखाउनु भएको छ फेरि, त्यो के छ भने एयरपोर्टमा आउँदाखेरि चाहिँ ल है तपाईँहरू लाग्नुहोस् भन्नु पनि भएको छैन होइन।
मैले एकजना व्यक्ति संवाद यही संवादमा गरेँ, राजावादीसँग संवाद गरेँ। उहाँले भन्नुभयो राजाले राजा हुन चाहेको होइन, जनताले राजा खोज्दै, नेताहरूले चाहिँ भ्रष्टाचारी गरे, बेइमानी गरे, बदमासी गरे, यिनीहरू अति गरे अब चाहिँ भनेर चाहिँ भनेको संवाद उहाँले जोड्नुभयो त भन्नु खोजेको कि हामी सयौँजना सडकमा आउँछौँ, हजारौँजना सडकमा आउँछौँ, अब चाहिँ लखेट्नुपर्छ नेताहरूले भन्ने संवाद गरे त।
यहाँ सुन्नु न, यहाँले के गर्नु भएन भने जस्तै अब मैले देखेको चाहिँ अब राजाले राजा हुन चाहेर राजा आफै आउन सक्ने पनि होइन, त्यो उहाँले चाहेर हुँदैन, जनताले चाहनुपर्छ यहाँको कुरो छ।
तर 25 गते त्यो भिड त त्यो सामान्य भिड त थिएन नि त।
तर के चाहिँ हो भने तपाईँको चाहिँ मैले देखेको अब आन्दोलन
बिना राजाको आह्वानमा चाहिँ त्यति मान्छे चाहिँ उपस्थित हुन्छन् भने यदि पूर्वजहरूले आह्वान नै गर्ने हो भने त के हुन्छ त भन्नु खोजेको कि
अब आजको आन्दोलनले कस्तो रूप लिन्छ, अब तपाईँ के छ भनेदेखि चाहिँ 15 गतेको आन्दोलनले कस्तो रूप लिन्छ होइन, त्यो आन्दोलनका आधारमा चाहिँ भन्न सकिन्छ।
भोलिको आन्दोलनले, 15 गते भोलिको आन्दोलनले।
हेर्नुहोस्, जस्तै दशौँ लाख जनता देशभरि उत्रिनु भयो भने, जस्तै अब मैले सुनेअनुसार चक्रपथ वरिपरिको चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मान्छे भेला हुनलाई राइट्स दिएको छ भन्ने कुरो मैले सिडिओ साहबकामा सुनेको थिएँ आज होइन। त्यो आधारले हो भने कति मान्छेहरू आउनुहुन्छ, कस्तो खालको आन्दोलन हुन्छ, मैले भने जनताले चाह्यो भने तपाईँको जोसुकैलाई उठाएर चाहिँ स्वस्थानीमा हामीले हेर्छौँ नि, त्यही हो सिस्टम।
अब तपाईँलाई मैले के प्रश्न गर्नु पर्थ्यो भने कतिजना तपाईँहरूले सहकारी पीडितलाई न्याय दिनुभयो त? सिंहदरबार कसरी चाहिँ तपाईँहरूले चाहिँ सरकारको नियन्त्रणमा लिनुभयो त? एनसेल प्रकरणमा चाहिँ को कोलाई चाहिँ पक्राउ गरेर मैले तपाईँलाई सोध्नु पर्थ्यो, त्यसको जवाब तपाईँले के दिनु पर्थ्यो भने चाहिँ यतिजना मान्छेलाई हामी चाहिँ सुशासन दियौँ, न्याय दियौँ, यति मान्छेलाई पक्राउ गऱ्यौँ, सिंहदरबार हाम्रो चाहिँ सम्पत्ति त्यसलाई हामी चाहिँ इतिहासको रूपमा चाहिँ राज्यकरण गऱ्यौँ, एनसेलका यी दोषीहरूलाई चाहिँ हामीले कारवाही गरेर चाहिँ गर्नुपर्ने संवाद, आर्थिक क्रान्तिको बाटो संवाद, देशको राष्ट्रियतामा बारे कसरी चाहिँ माथि उठाउने, विश्वमा कसरी चिन्ने नेपाली भन्ने संवाद गर्नुपर्ने ठाउँमा चाहिँ हामी कहाँ संवाद गर्दैछौँ? फेरि अराजक, अस्थिरता, काटमार हुने घटनातिरै संवाद गर्दैछौँ नि त। कहीँ उस्कावट होला यो संवाद तपाईँलाई मैले भन्दाखेरि सत्य यही होइन।
दुःखद छ, दुःखद छ। हेर्नुहोस्, यही हो, यही हामीले राम्रा कुरा गर्न पायो भने त क्या, जस्तै फलानु पुल कहिलेसम्म बन्छ, फलानु स्कुलमा चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ एउटा अनुसन्धानात्मक शिक्षा कहिलेदेखि सुरु हुन्छ होइन, हुन्छ नि त। अनि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ फलान ठाउँमा त्यो झोलुङ्गे पुल कहिले बन्छ, तुइन कहिले हट्छ, यस्ता यस्ता कुराहरू गर्नुपर्ने, विकासका कुराहरू गर्नुपर्ने अवस्थामा
एउटा संरचनामा तपाईँलाई जोडिहालेँ, ग्वार्को फ्लाइओभरको संवाद तपाईँलाई जोड्छु म। त्यसको केही हिस्सा चाहिँ तोडिएको छ, बनाएको संरचना तोडिएको छ। भलै कसैको लगानी गयो होला, यत्रो समयसम्म चाहिँ क्वालिटी विहीन छ भने चाहिँ चेक गर्नु पर्दैन थियो, संरचना बनेपछि मात्रै चेक गर्नुपर्छ। त्यो राज्यकै सम्पत्ति नि, भलै कसैको सम्पत्ति गयो होला, कसैले लगानी लगायो होला या ठेकेदारको कम्पनी सम्पत्ति छ होला, जसको भए पनि सम्पत्ति त गयो होइन राज्यको। अहिलेसम्म के गरिरहेको थियो भनेपछि हामी यस्तातिर पनि ध्यान दिनु पर्थ्यो भन्नुहुन्छ।
होइन।
समयमा
त्यहाँ त तपाईँको छ नि त्यो गुवारको यहाँले भन्नुभयो, त्यो गुवारकोमा तपाईँको चाहिँ बालकुमारीदेखि तपाईँको चाहिँ पर त्यो हस्पिटलदेखि मास्तिरपट्टिसम्म के अरे त्यो स्विमिङ पुलसम्म लगभग अलिक यतापट्टिसम्म तपाईँको त्यो बाटो बन्देज गरेको छ नि, त्यो वर्षौँ भइसक्यो हेर्नुहोस्।
समय बर्बाद भयो, पैसा बर्बाद भयो।
त्यो स्टेटको मेकानिजमै फेल भइसक्यो क्या, त्यो लिड गर्ने मान्छे भएन। मैले भन्ने यहाँलाई पोलिटिक्स भनेको चाहिँ एकदम डेन्जर गेम हो क्या, त्यो जनता र देश बनाउन केन्द्रित हुनुपर्छ। फेरि त्यो पोलिटिक्स वर्ल्डको सबैभन्दा डेन्जर शक्तिशाली गेम हो होइन, त्यो फुटबल क्रिकेट केही पनि होइन त्यसको लागि।
अनि तपाईँले यो गरेको कामले चुप लागेर जनताले हेर्छ भन्नु खोजेको कि
तर त्यो कस्तो भयो भने त्यसको लिड गर्ने मान्छे देशमा भएन क्या, नयाँ मान्छे आउनु पऱ्यो बरु, अब केही छैन
तपाईँले भनेकै कुरा ग्वार्कोको फ्लाइओभर लगायत जुन बाटो बन्द भएको छ, कैयौँ नागरिकलाई असुविधा भएको छ,
हेर्नु त। अनि कति दुःख पाएको छ मान्छेले भन्नु त, कति असुविधा भएको छ हेर्नु त। अब मेन बाटो बनाउँदैछ, वर्षौँ वर्ष तपाईँको त्यो रोकिया छ, त्यस्तो अन्त पनि छ क्या, धेरै ठाउँमा छ त्यस्तो, मैले देखिरहेको छु हेर्नुहोस्।
यो क्षति हुने राज्यलाई।
अब त्यहाँ तपाईँको ठेकेदारसँग त्यहाँ मिलेमतो हुन्छ, त्यहाँको कुन निकाय छ, अब भौतिक मन्त्रालय हुनसक्छ, नगरपालिका संलग्न हुनसक्छ, त्यहाँका मान्छेहरू नगरपालिका बोल्नु पर्दैन त, त्यो क्षेत्रका सांसदहरू बोल्नु पर्दैन खोइ त, आवाज चाहियो कि। जस्तै यस्तो कुरो त धेरैतिर छ क्या, बेसिक राइट्स पनि जनताले पाएनन् क्या, त्यही कारणले जनताहरू अब विदेश जान बाध्य छन् हेर्नु,
अनि तपाईँ भन्नुहुन्छ केही हुँदैन, जनता चुपचाप बस्छन्, यस्तो सहेर बस्छन् अब जनता।
सहँदैनन्, सहँदैनन्, सहेका छैनन् नि, छन् त। 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा तपाईँको चाहिँ 46-47 सालको आन्दोलन भयो, 62-63मा त्यत्रो जनसागर उत्रियो। अब राजाको कुरो तपाईँले जोड्नुभयो, राजाले 62-63 सालको आन्दोलनमा जुन 20-25 जना चाहिँ एउटा शहीदहरू हुनुभयो, राजा जस्तो चिज कि मारिनुपर्छ होइन, कि त तपाईँको चाहिँ त्यसरी त्यो सन्देशमा छोड्ने होइन क्या।
तपाईँलाई थप प्रश्न भनौँ, राजाको पक्षमा यो उत्रिनुको पनि कारण छ है, राजाको पक्षमा चाहिँ जनता उर्लिनुको पनि कारण छ। सुरुवातमा हेर्ने भने हर्क सामाङलाई जिताइदिए जनताले, तिमीहरू सुध्रियो है भनेर, बालेनलाई जिताए, गोपी हमाललाई जिताए। त्यसपछि तपाईँहरू चाहिँ सुध्रिनु मान्नु भएन, यिनीहरूलाई अझै झापड हान्नु भने चाहिँ जनताले के गर्दैन, 2 महिनामा 2-3 महिना भनेको पार्टी रविको पार्टीलाई चाहिँ नि सदनकै चाहिँ चौथो ठुलो पार्टी बनाइदियो। न एजेन्डा, न चाहिँ कुनै सिद्धान्त, नयाँ अनुहारलाई चाहिँ नि चौथो ठुलो पार्टी 20-22 सिट चाहिँ सहितको चाहिँ पार्टी बनाइदियो। त्यसपछि तपाईँहरू चाहिँ चेत पुगेन, फेरि तपाईँले रविलाई चाहिँ कारवाही गर्नुभयो, के के गर्नुभयो, कारवाही, फेरि पनि भारी मतले चाहिँ जित्यो। अहिले सहकारी प्रकरणमा फेरि तपाईँले के गर्नुभयो, तपाईँहरूले चाहिँ युगो भएको मान्छेप्रति तपाईँले यसरी यसरी पेल्नुहुन्छ। सहकारी प्रकरण, सबै सहकारी प्रकरण चाहिँ मेन नायक हो रवि भनेर चाहिँ तपाईँले के गरिदिनु भयो, त्यो घटना त्यहीँ समाप्त पार्नुभयो। जनता चाहिँ ओझेलमा, कैयौँ मान्छे चाहिँ लुकेका छन् यसै ओझेलमा। भनेपछि हरेक घटना तपाईँहरूको चाहिँ हेरेर बस्नुपर्ने आम जनताले, अनि तपाईँहरूको चाहिँ यो लोकतन्त्र मानिदिनु पर्ने।
हो, यहाँलाई मैले यही जोड्दै गरेको हेर्नुहोस्, तपाईँको विश्वमा राजाहरू मारिएका छन्, राजा हट्दा, राजतन्त्र हट्दाखेरि हेर्नुहोस् होइन, राजा भनेको कस्तो चिज हो भने जनताको लागि मारिन तयार हुनुपर्छ। ज्ञानेन्द्र शाहलाई के भयो भने उहाँलाई मारिन भन्दा उहाँको सम्पत्तिको र आफ्नो जिन्दगीको माया भयो होइन। राजसंस्था त्यसै सहिले छोड्नु हुँदैन थियो उहाँले 62-63 सालमा मारिन तयार हुनुपर्थ्यो। एउटा शक्ति राजा हटाउन लागिरहेको थियो, एउटा शक्ति वर्तमान शक्तिका रूपमा बसिरहेको थियो। त्यसै गरी जस्तै तपाईँको छ भनेदेखि अब राजसंस्था आएर विकास हुने संसार भाँडी उ गर्ने होइन, किनभने राज संस्थाले केही पनि गरेको छैन विकासका कामहरू होइन, जति अहिले भएको छ त्यो पनि भएको छैन, त्यो पनि क्लियर गर्नुपर्छ हेर्नु।
त यो चाहिँ सत्य हो। फेरि जति पनि हामी इतिहास कोट्याउँछौँ, जति पनि हामी गर्व गर्छौँ नि, त्यो राजाकालमै छन्।
तर त्यो चाहिँ क्लियर
फेरि अहिले जो हामी गर्व गर्छौँ नि,
इतिहास चाहिँ गर्व गर्ने इतिहास चाहिँ छन् फेरि, त्यो चाहिँ हेर्नु डेभलपमेन्ट बाहेकका इतिहास चाहिँ अब देशको इज्जतका इतिहासहरू छन् फेरि, त्यो पनि छ, त्यो क्लियर छ हेर्नु, त्यो चाहिँ छ फेरि हेर्नु।
तपाईँले सोधौँ न, तपाईँले अहिले सोध्दैछु, हामी अहिले आधुनिक युगमा छौँ है।
हो हो हो
यो देशमा देखिने काहीँ पनि यो देशभित्र एउटा पनि राम्रो उद्योग छैन जसले संसारभरि काहीँ चाहिँ आफ्नो सामानहरू चाहिँ प्रोडक्टहरू चाहिँ निर्यात गर्छ, एउटा पनि उद्योग छैन। तर विगतकै कुरा गर्ने हो भने टायर उद्योग यो देशमा थिए, पेपर उद्योग यो देशमा थिए, थुप्रै उद्योगहरू चाहिँ यो देशमा थिए नि त। चुरोट कारखाना लगायत कैयौँ कारखाना ठुल्ठुला चाहिँ उद्योगहरू चाहिँ थिए नि त। त्यो समयमा भन्दैछौँ हामी, अहिले त हामी धेरै माथि पुगिसक्नु पर्थ्यो नि त।
त्यो यहाँलाई जोड्दैछु मैले। अघिको पनि तपाईँले यहाँ सहकारीको कुरो मलाई भन्नुभएको थियो, त्यो उत्तर दिनैपर्छ, किनभने त्यो फेरि सहकारीको उत्तर दिएन बाबुरामले भन्ने कुरोहरू आउँछ। अनि कोअपरेटिभको के छ भने केस मैले देखेको हो, कोअपरेटिभ वा अरू धेरै कुराहरू छन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यो कोअपरेटिभ भनेको मलाई लाग्छ यो महानगरपालिका नगरपालिकाहरूमा कोअपरेटिभ जरुरी छैन हेर्नुहोस् होइन। सहकारीको सिद्धान्त फाल्टै छ। तपाईँको यो कोअपरेटिभहरू हावातालमा खोलेका छन् हेर्नुहोस्, कुनै वैज्ञानिक कारण छैन होइन।
सिद्धान्त के हो, विचार के हो उनीहरूको भन्दा पनि जनता डुब्नु भएन, जनता बन्नु पर्यो।
र दोस्रो कुरो कोअपरेटिभमा वा ब्याङ्कमा कसैको पैसा डुब्दैन हेर्नुहोस्, ढुक्क हुनुहोस्, ढिलो छिटो हुन्छ। जस्तै कसैले पनि क्लियर छ ल,
तपाईँलाई प्रश्न पारौँ, गत वर्ष हामी के संवाद गर्दै थियौँ? 7%मा चाहिँ सहमति भएका चाहिँ बैङ्कमा ऋणीहरूले पनि 70% तिर्नु पर्यो भन्ने चाहिँ आएका होइन संवाद। 7% सम्झौता गर्ने ऋण गाड्दाखेरि अनि 70%सम्म चाहिँ तिर्नु परेको अवस्था होइन। भलै चाहिँ अहिले त्यो समाधान भयो भनेपछि बदमासी त हुँदो रहेछ नि बिजनेसमा, बैङ्कले पनि बदमासी गर्दो रहेछ, अर्कोले पनि बदमासी गर्दो रहेछ नि त।
बदमासी छ नि, बदमासी छ। यहाँलाई भने नि व्यक्ति बिग्रियो क्या, व्यक्ति बिग्रियो क्या। जस्तै यहाँलाई अघि भने नि नेपाली काङ्ग्रेसले को सहमति छैन कुलमान हटाउनलाई, एउटा मन्त्री वा एउटा कुनै समुदाय कुनै बिचौलियाको व्यक्तिले चाहिँ त्यो उसलाई हटाइदियो। त्यसै गरी कोअपरेटिभ वा ब्याङ्कमा पनि त्यस्तै खालका एउटा स्वार्थ समूहहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, तिनीहरूले खेले होइन। अनि अर्को यहाँले त्यो गोर्खा टायरहरू भन्नुभयो होइन, चिनी मिलहरू, चुरोट कारखानाहरू भन्नुभयो होइन, ती कुराहरू त्यो कसरी भयो भने कस्तो हुँदो रहेछ त्यसमा पनि भने लोकतान्त्रिक शासन पद्धतिमा चाहिँ पिउनदेखि लिएर त्यहाँको प्रमुखसम्मको अधिकारहरू हुन्छ हेर्नुहोस्। जस्तो अहिले कर्मचारी युनियन छ नि, पत्रकारकै पत्रकार महासङ्घहरू छ, अब मिडियाको स्यालेरी दिएन भने पनि हेर्ने ठाउँ छ नि त धेरै होइन। तर अटोक्रेटिक सिस्टममा चाहिँ के हुन्थ्यो भनेदेखि त्यसलाई मारिन पनि सक्थ्यो, त्यसलाई चाहिँ पेल्न पनि सकिन्थ्यो होइन।
अहिले के भएको छ? तपाईँले प्रश्न, तपाईँले सोधिहालेँ मैले,
अनि अहिले के छ भने उद्योग धन्दामा तपाईँको के छ भने एकतन्त्रीय शासनमा मात्रै फसाउँदो रहेछन्। जस्तै अमेरिकामा भन्दा चिनमा तपाईँको के छ भने उद्योगहरू राम्रा छन् नि होइन। कारण के त मेन भन्दा चिनले अमेरिकाको तुलनामा कम तलब दिन्छ, सुविधा कम दिन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ, थोरै प्रश्न पारौँ है, वर्तमान अवस्था थोरै प्रश्न पारौँ। पत्रकारकै महासङ्घमा हेर्ने हो भने कुन पार्टीको भनेर व्याख्या हुन्छ, यो त सत्य हो नि। कुन पार्टीको अध्यक्ष उपाध्यक्ष सबै छन्, प्रष्टै छन्। अनि कर्मचारी युनियनमा पनि को छ, त्यहाँ पनि कित्ता काट्छ, न्यायालयमा पनि चाहिँ कित्ता काट्छ। त्यसै गरी अब बारको चाहिँ चुनाव हुँदैछ, पुरै प्यानलको प्यानल चाहिँ त्यहाँ प्रचार भइरहेछ। प्रहरीभित्र पनि यो खालको चाहिँ छ भने चाहिँ समाचार त बाहिर आएकै हो। तपाईँले भन्दै अहिले अटोक्रेसी छैन, नियन्त्रण छैन अहिले,
नियन्त्रण भए पनि सामूहिक नियन्त्रण छ होइन, तर व्यापार व्यवसायलाई चाहिँ त्यसबाट घाटा छ होइन।
व्यापारदेखि लगायत हरेक कुरा नियन्त्रण छ।
दुईवटा कुरा आउँदो रहेछ क्या व्यापार व्यवसायका हिसाबले। जस्तै तपाईँले यहाँलाई मैले भन्नु नि, जस्तै पत्रकार महासङ्घमा काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको विभिन्न पार्टीहरूको हुन्छ होइन, सङ्घहरू हुन्छ होइन।
अनि पार्टीको हुन्छ चाहिँ सङ्घहरू पनि, अनि कसै चौथङ्ग हुन्छ त भन्नु चाहिँ पार्टीहरूको भइसकेपछि
होइन, डेमोक्रेटिक सिस्टममा त हुनु परिहाल्यो नि। जस्तै तपाईँ यहाँलाई मैले एउटा तपाईँले भनेकै कुरामा म जोड्थेँ क्या, जस्तै पत्रकार महासङ्घमा होइन, पत्रकार महासङ्घमा मलाई लाग्छ पत्रकार महासङ्घ काङ्ग्रेसीकरण, एमालेकरण, माओवादीकरण विभिन्न पार्टीकाहरू अध्यक्षहरू भएका छन् होइन, हुनुभएको छ।
हो, पत्रकार सङ्घ हुनु पर्यो, पार्टीको सङ्घ होइन नि त भन्नु खोज्या।
अब त्यहाँ के छ भने जस्तै स्वास्थ्यकर्मी, जस्तै जर्नलिस्टले राजनीति गर्नु हुँदैन भन्ने कुरो मलाई एकजना सांसदले भन्नुभएको थियो, मसँग कुरो गर्दाखेरि मेरो कुरो भएको थियो। अनि मैले के भने भने उहाँ डक्टर होइन, म नाम भनिनँ, उहाँ चाहिँ मेडिकल डक्टर, उहाँ सांसद हुनुहुन्थ्यो होइन। अनि मैले एकजना हाम्रो पत्रकार महासङ्घको साथीसँग म उहाँसँग भेटेको थिएँ। अनि पत्रकारले किन राजनीति गरे भनेर सोध्नु भएको थियो, उहाँलाई सोध्नुभयो, मलाई सोध्नु भएन, तर मेरो साथी हो उहाँ होइन। अनि मैले के भन्दै भने तपाईँ डक्टरले उपचार गर्न जानु न, किन सांसद भने भन्ने उत्तर दिएँ। भनेको के रहेछ भने विश्वकै प्र्याक्टिसमा तपाईँको इन्डियामा पनि धेरै छ जर्नलिजम, अमेरिकामा इभन छ। जर्नलिजम गरेको मान्छे मल्टिडाइनामिक हुँदो रहेछ, सबै कुरो बुझ्दो रहेछ, जनतालाई कम्युनिकेट गर्न सक्दो रहेछ, ऊ केही हदसम्म इमान्दार पनि हुँदो रहेछ। त्यसो जनताप्रति काम गर्न सक्ने नसक्ने चाहिँ फरक कुरा हो। अनि त्यो कारणले उनीहरूलाई छिटै अब हिरो हिरोइनहरू पनि इन्डियामा कलाकारहरू पनि कता कता सांसद भइरहेको आइरहेको छ, पाकिस्तानको क्रिकेटरै त्यहाँ राष्ट्रपति प्रधानमन्त्री पनि हुनुभयो होइन।
त्यो हुनु एउटा बाटो हो भन्नु खोज्या,
त्यसले गर्दा मैले देखेको चाहिँ जर्नलिस्टले वा न्यायाधीशले वा राजनीतिकरण गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन भन्ने होइन। तर के हो भने तपाईँले समाचार लेख्दाखेरि होइन, तपाईँले जस्तै अब तपाईँ एउटा मानव सपोज that तपाईँ राजनीतिक मान्छे होइन मैले बुझेअनुसार, तर यदि कुनै पार्टीमा इन्भल्भ हुनुहुन्छ भने मलाई प्रश्न सोद्धाखेरि बायस भएर सोध्नु भएन, तपाईँको धर्म त्यति हो।
त्यो समयसम्म गर्नु हुँदैन भन्ने कुरा हो नि त।
यहाँबाट बाहिर गइसकेपछि तपाईँ काङ्ग्रेस बन्नु पनि सक्नुभयो, एमाले बन्नु पनि सक्नुभयो, माओवादी बन्नु पनि सक्नुभयो, स्वतन्त्र बन्नु, तपाईँको धर्म हो हेर्नुहोस् होइन, त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
त्यही भएर यो देश बनेन नि त, त्यही भएर यो देश बनेन नि त, त्यही भएर यो देश बनेन। किन बनेन भने
अब राम्रो चाहिँ के हो भने यहाँले भने जस्तै स्वास्थ्यकर्मीले उपचार गर्न जाने, पत्रकारले समाचार लेख्ने, आर्टिकल लेख्ने, सचेत गराउने होइन। एउटा हस्पिटलको तपाईँको चाहिँ के छ भनेदेखि डाक्टरले त्यो राजनीति गरेर अब एउटा पढाउने मान्छे सबैभन्दा बढी राजनीति गर्ने मान्छे पढाउने मान्छे छन्, हेर्नुहोस् पढाउने मान्छे छन्
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ प्रश्न पार्नु होला। त्यसो 15 गतिको भिडले, भोलिको भिडले चाहिँ खासै परिवर्तन गर्दैन, केही पनि गर्दैन, यो व्यवस्थामाथि चुनौती पनि छैन तपाईँहरूको बुझाइ हो काङ्ग्रेसको।
होइन। यसबाट तपाईँको के छ भने यो लिड गर्ने संस्था भएन के भन्न। यदि राज संस्था राजा ज्ञान हुँदैन,
यति नै प्रश्न पारिदिनुहोस्, वर्तमान व्यवस्थामाथि कुनै चुनौती छैन।
छैन, क्लियर छ। भोलिको एउटा 15 गतेको तपाईँको के छ भनेदेखि चाहिँ अब एउटा जुन जतिसुकै लाख मान्छे आए पनि एउटा सरकारलाई के छ भने गणतन्त्रप्रतिको चाहिँ गणतन्त्रको तपाईँको के छ भनेदेखि चाहिँ धेरै भिड आयो भने गणतन्त्रप्रति जनता रुष्ट रहेछन् भन्ने बुझिन्छ। अब यदि राजा ज्ञानेन्द्रलाई राजा हुन मन छ भने मेरो अनुरोध के छ भने काङ्ग्रेस एमाले माओवादीलाई फकाउनुहोस्, मेरो अनुरोध नेपालमा हेर्नुहोस् है।
राजाले त जनतालाई फकाइरहेछन्, जनतालाई चाहिँ गुहारिरहेछन्, जनताले चाहेको खण्डमा म राजा बन्छु भनेको भनिरहेको।
होइन, लिड गर्ने त लिड गर्ने कुरा गरेँ मैले होइन। किन राप्रपासँग त्यो क्षमता छैन, किनभने उहाँहरू भ्रष्टाचार गरेर अरबौँ रुपियाँ कमाएर अब दुर्गा प्रसाई जस्तो बिचौलियाले उहाँले गरेको काम त ठिक छ, बोलेका कामहरू ठिक छन्, आफ्नो ठाउँमा छ। दुर्गा प्रसाईको के छ भन्नु न इतिहास, उहाँले तपाईँको त्यत्रो अरबौँ रुपियाँ ऋण नतिरेको चाहिँ पत्रिकामा आइरहेको छ हेर्नु, 5-7 अरब रुपियाँ ऋण लिएर तिर्नु पर्दैन। लिड गर्ने मान्छे क्लिन हुनु पर्यो। गोविन्द केसीलाई फकाउनुहोस् न ल, पैसा छैन उहाँसँग केही पनि। त्यस्तो मान्छे लाएपछि पो अब अहिले पैसा खुवाएर 20-50 हजार भुस्तिक्रे ल्याएर पैसा खुवाएर फलानुको पछि लाएर फलानु आउँछ भन्ने हुन्छ।
हस्, मैले ठुकेँ।
Thank you very much,
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा कुलमान घिसिङ पूर्व सैनिक विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको बारेमा संवाद गऱ्यौँ। उहाँलाई बहिर्गमन किन गर्यो, यसमा काङ्ग्रेसको संवाद के थियो र उहाँहरूको चाहिँ बुझाइ के हो भन्ने पाटोमा संवाद गऱ्यौँ। त्यसै गरी वर्तमान सत्ता समीकरणले वर्तमान सृजित यो परिवेशलाई कसरी बुझेको छ भन्ने पाटोमा संवाद गरेछौँ। वर्तमान व्यवस्थामाथि कैयौँ प्रश्नहरू उठिरहेका छन् र यसलाई चिर्नु पनि पर्छ। जनताले चाहेको मैले पटक पटक भन्ने गरेको छु, यो संवादबाट विकास र निकास हो। आर्थिक पाटोमा क्रान्ति, सुशासनको पाटोमा चाहिँ जनताले आफ्नो आवश्यकता महसुस बोध गरिरहेका छन्। यो पाटोमा हामी जिम्मेवार निकायहरू चाहिँ सचेत हुनुपर्छ, पहल गर्नुपर्छ, काम गर्नुपर्छ। यदि यस्तो हुन सकेन भने पटक पटक चाहिँ कैयौँ व्यवस्थाहरू ढलेका छन् र कैयौँ व्यवस्था आएका पनि छन्। यसमा चाहिँ सत्ताधारी हामी सबै चाहिँ सचेतक वर्गहरू चाहिँ सबै ध्यान दिएर चाहिँ जनताको चाहिँ पक्षमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।